मान्छेसँग सम्पत्ति पनि हुने र निजी सम्पत्ति पनि नहुने, मान्छेसँग प्रचुर सम्पत्ति पनि हुने र मान्छेसँग निजी दुःख पाउने निजी सम्पत्ति पनि नहुने के कारणले हुन्छ, के विधिद्वारा हुन्छ भने हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुने व्यवस्थाले मात्रै त्यो गर्न सक्छ। संवैधानिक व्यवस्था हामीसँग यस्तो प्रकारको संविधान हुनु पर्यो। अब लेखिने संविधानमा, जनताको संविधान, जनसंविधानमा के कुरा हुनु पर्यो भन्दाखेरि हरेक नागरिक जन्मसिद्ध जमिनमा अधिकार हुनेछ भनेर लेखिनु पर्यो। कागजमा लेखेर मान्छे जम्मा भएर नाराबाजी, जुलुस आदि इत्यादि गरेर भारतको विरोध गरेर, अमेरिकाको विरोध गरेर, चीनको विरोध गरेर या कुनै पनि देशको विरोध गरेर मान्छे सम्पन्न पनि हुन सक्दैन, मान्छे स्वाधीन पनि हुन सक्दैन। स्वाधीन र सम्पन्न हुनको लागि आर्थिक समृद्धि बाहेक अर्को विकल्प छैन। आर्थिक समृद्धि हुनको निम्ति राज्य प्रणालीमा बदलिन बाहेक अर्को विकल्प छैन। साम्राज्यवादबाट, पुँजीवादबाट मुक्त हुने, आफ्नो राष्ट्रिय पुँजीको विकास गर्ने, स्वाधीनता प्राप्त गर्ने, स्वावलम्बन हुने त्यो प्रकारको राजनीतिक प्रणाली, त्यो प्रकारको आर्थिक प्रणाली चाहिन्छ। यसको निम्ति हाम्रो भनाइ के छ भन्दाखेरि नयाँ संविधान लेखिनुपर्छ, जनसंविधान लेखिनु पर्यो। नेपालको गणतन्त्र त हामीले आयो, हामीले 10 वर्षको जनयुद्धद्वारा जनयुद्धको बलमा 19 दिनको आन्दोलन र त्यसमा पनि 2006 सालको नेपाली कङ्ग्रेसले आन्दोलन सुरु गरेको सशस्त्र सङ्घर्ष, 28 सालमा झापा आन्दोलन, त्यस पछाडिको 10 वर्षको जनयुद्ध, त्यो बिचमा भएका तमाम आन्दोलनहरूको उपलब्धिको रूपमा नेपालमा गणतन्त्र आयो पछिल्लो समयमा। तर यो गणतन्त्र कसको भयो भन्दाखेरि नेपाली जनताको गणतन्त्र भएन कि यो गणतन्त्र एकाधिकार पुँजीपतिहरूको निम्ति गणतन्त्र भयो। यो गणतन्त्र कसको निम्ति भयो भने सामन्तहरू, दलालहरू, माफियाहरूको निम्ति गणतन्त्र भयो। यो त दलाल पुँजीपतिहरूको निम्ति गणतन्त्र भयो। अब यो गणतन्त्रलाई जनताको गणतन्त्रमा बदल्ने संविधान चाहिँ लेखिनु पर्यो। नेपाल यो गणतन्त्रलाई जनताको आन्दोलनमा के अरे जनताको गणतन्त्रमा बदल्ने संविधान लेखिनु पर्यो। त्यो संविधान लेख्नको निम्ति त्यसलाई हामीले के भन्यौँ भने जनसंविधान लेखौँ। जहिलेसम्म हामी जनसंविधानको कुरा गर्न सक्दैनौँ, नयाँ संविधान बनाउने कुरा गर्न सक्दैनौँ, यसले हाम्रो समाजलाई पछाडि धकेल्ने बाहेक अर्को उपाय हुन सक्दैन। जति तपाईँहरू चाहिँ देशको उपलब्धिहरूलाई, प्राप्त उपलब्धिहरूको रक्षाको निम्ति संविधानको रक्षा गर्न जरुरी छ भन्नुहुन्छ, त्यति प्राप्त उपलब्धिहरू चाहिँ गुम्दै जान्छन्। हामीले देखाएको छौँ नि, यदि बेला बखतमा चाहिँ नेपालमा आन्दोलन नभइरहेको हुन्थ्यो, बेला बखतमा संविधान परिवर्तन नभइरहेको हुन्थ्यो भने भएका उपलब्धिहरू पनि समाप्त भएर जाने थिए। हो, संविधान निरन्तर बदलिराख्नु जरुरी छैन, हुँदैन पनि, तर एउटा यस्तो संविधान जरुरी हुनु पर्यो जहिलेसम्म जनताको हातमा शासन व्यवस्था हुँदैन, जहिलेसम्म जनताको हातमा अर्थ प्रणाली हुँदैन, तबसम्म यो आन्दोलन अनिवार्य शर्त बन्छ र तबसम्म संविधान बदलिराख्ने कुरा पनि अनिवार्य बन्छ। त्यसकारणले जनताको हातमा शासन व्यवस्था नआउँदासम्म संविधान लेखिनुपर्छ र अहिले यो खालको स्थिति बनेको छ कि नयाँ संविधान आवश्यक छ त्यसलाई, त्यसकारणले नयाँ संविधान लेखिनुपर्छ भन्ने हाम्रो तर्क छ। त्यसकारणले सबै पार्टीहरू, नेपालका काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी लगायत थुप्रै पार्टीहरू जो छन्, थुप्रै पार्टीहरू जो संसदीय राजनीतिबाट उनीहरू चाहिँ के छ भने अगाडि बढिरहेछन्। हाम्रो आग्रह चाहिँ सबै पार्टीहरूलाई हाम्रो अपिल छ, नेपालको सबै जनतालाई पनि हाम्रो अपिल के छ भने यो बेलामा संविधान लेखौँ, नयाँ संविधान, जनताको संविधान लेखौँ भन्ने हाम्रो कुरा छ। अब जनताको संविधानमा के हुन्छ, के भयो भने जनताको संविधान हुन्छ भन्ने प्रश्न आउँछ यहाँ, किनभने संविधान त धेरैचोटि लेखिए र सबै संविधानहरू तपाईँको जनताको संविधान भनेर भनिएको छ। जस्तो 19 सालमा संविधान लेखियो, पञ्चायतको संविधान, त्यो संविधान पनि जनताको संविधान भनिन्थ्यो। यो चाहिँ देश सुहाउँदो, माटो सुहाउँदो, जातविहीन, जातिविहीन अनि के अरे भेदभावविहीन प्रकारको संविधान भनेर त्यो एक प्रकारको समाजवादी संविधान भनेर चाहिँ अक्षरमा समाजवादी संविधान थियो। तर शासन प्रणाली के थियो त भन्दाखेरि त्यहाँ चाहिँ के थियो भने सामन्तहरूको शासन प्रणाली थियो। त्यसले गर्दाखेरि संविधानमा के लेखियो भन्ने कुराको कुनै औचित्य त्यहाँ भएन। त्यसपछि आएर 36 सालमा फेरि एउटा 36 सालमा आन्दोलन भयो, 37 सालमा फेरि एउटा सुधारिएको पञ्चायत भनेर संविधान चाहिँ नयाँ संविधानमा परिवर्तन गरियो। तर त्यो संविधानमा पनि के भयो त भन्दाखेरि त्यसले चाहिँ जनताको हितमा काम गर्न सकेन। 46 सालमा फेरि आन्दोलन भयो, 47 सालमा फेरि एउटा संविधान लेखियो। त्यो संविधान आयोग बनाएर यता दलहरू र राजाका मान्छेहरू भएर आयोग बनाएर चाहिँ संविधान लेखियो। तर त्यो संविधानले पनि के गर्यो त भन्दाखेरि देशलाई कङ्गाल बनाउने, देशका सम्पत्तिहरू बिक्री गर्ने, नेपाली जनतालाई धाराशाही बनाउने यो प्रकारको काम त्यसले गर्यो। र फेरि पछि हामी 10 वर्षको जनयुद्धपछि 62-63 आएर यो शान्ति प्रक्रिया हुँदै 71मा अब 71मा फेरि एउटा जनवादी के अरे गणतन्त्र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भनेर लेखियो। तर यो संविधान पनि के भयो त भन्दाखेरि अन्तत गएर दलाल पुँजीपतिहरूको हातमा जाने संविधान बन्यो। त्यसो भएपछि यो संविधानमा के हुनुपर्छ भन्ने कुरा यहाँ चाहिँ प्रश्न हुन जरुरी छ। किनभने संविधान त धेरै छन्, राम्रा कुराहरू पनि त्यहाँ धेरै छन्, धेरै अधिकारको कुराहरू पनि लेखिएका छन्। जस्तो संविधानभित्र यति विरोधाभास प्रकारको छ कि संविधानमा के भनिन्छ भन्दाखेरि हरेक नागरिकको शिक्षा स्वास्थ्यमा सबै नागरिकको अधिकार हुनेछ भनेर संविधानमा लेखिएको छ। हरेक नागरिकलाई घरवास व्यवस्था हुनेछ भनेर लेखिएको छ। तर शिक्षा स्वास्थ्यमा कानुन बनाउँदाखेरि के छ भने शिक्षामा लगानी गर्न पाउने भनेर व्यापारीकरण गरिएको छ, स्वास्थ्यमा लगानी गर्न पाउने भनेर व्यापारीकरण गरिएको छ। यस्तो प्रकारको विरोधाभास अर्थात् कानुनले संविधानलाई उल्लङ्घन गरेको छ, कानुनले संविधानलाई खारेज गरेको छ। किन यस्तो भयो त भन्दाखेरि किनभने संविधान चाहिँ जनताको आन्दोलनको बलमा संविधान भयो, तर कानुन बनाउने मान्छे को भयो त एकाधिकार पुँजीपतिहरू, माफियाहरू, दलाल पुँजीपतिहरू कानुन बनाउने मान्छेहरू भए, होइन? त्यो कानुन बनाउने कसरी चाहिँ त्यो मेकानिजम भयो त भन्दाखेरि त्यसको यो राज्य प्रणालीको मेकानिजमले दलालहरूलाई चाहिँ त्यो ठाउँमा पुर्यायो। जस्तो माननीयहरू, जति मान्छेहरू त्यहाँ माननीय हुन्छन् उनीहरू चाहिँ प्रचार गर्दासम्म जनताका प्रतिनिधि हुन्छन्। जब चुनिएर त्यहाँ जान्छन् त्यसपछि उनीहरू के छन् एकाधिकार पुँजीपतिका दास बन्न जान्छन्, नोकर बन्न जान्छन् र उनीहरू त्यहाँ घुस खाने, किन गरिबी छ, राज्य प्रणाली त्यस्तै प्रकारको छ, पैसा लिने, घुस खाने, कानुन बनाउने त्यो प्रकारको। र अनि त्यसपछि उनीहरूले व्यवसायीहरूको हातमा राज्य सुम्पिने अर्थात् अधिकारहरू सुम्पने यो खालको चाहिँ गतिविधि बन्दै आयो देशमा। यसले गर्दाखेरि यस्ता प्रकारका ठाउँ नहुने प्रकारको राज्य संविधान चाहिँ लेखिनुपर्छ भन्ने हाम्रो कुरा छ, हाम्रो सङ्घर्षको कुरा त्यहाँनिर छ। त्यसो गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट अहिले भनेको कुरा के हो भने चारवटा कुराहरू सुनिश्चित गरिनुपर्छ। चारवटा कुराहरू। पहिलो कुरा, जनताको शासन गर्ने व्यक्ति जनताबाट निर्वाचित हुनुपर्छ। त्यो भनेको राष्ट्रपति जनताबाट निर्वाचित हुनुपर्छ, जनताले प्रत्यक्ष रूपमा भोट हालेर निर्वाचित गरिने हुनु पर्यो। त्यसको दुई कार्यकालभन्दा बढी हुनु हुँदैन। अर्थात् मन्त्रीहरू दुई कार्यकालभन्दा बढी उसको अवधि हुनु हुँदैन, दुई कार्यकालभन्दा बढी त्यहाँ चुनाव लड्न नपाउने पनि हुनु पर्यो। र उसले गडबडी गरेको अवस्थामा त्यसलाई प्रत्याह्वान गर्ने अधिकार जनतासँग सुनिश्चित हुनु पर्यो। हुन त बुर्जुवाहरूले पनि के गरेका छन् भन्दाखेरि इम्पेचमेन्ट भनेर राखेका छन् उनीहरूले, महाअभियोग भनेर राखेका छन्। तर बुर्जुवाको कुरा मिल्ने हुन्छ र उनीहरूले के गर्छन् त्यो अधिकार चाहिँ के छन् प्रयोग गर्दैनन्। उनीहरूले महाअभियोग लगाउनु पर्ने भए पनि महाअभियोग लाग्दैन त्यहाँ, अर्थात् त्यहाँ पैसाकै निम्ति झगडा पऱ्यो भने त महाअभियोग पनि लाग्ने हुन्छ, तर नर्मल्ली सामान्य अवस्थामा महाअभियोग लगाउने गर्दैनन्। त्यसो गर्दाखेरि जनताको हातमा यस्तो अधिकार जरुरी छ जो राष्ट्रपतिले गडबडी गर्छ, उसले भ्रष्टाचार गर्ने ठाउँ बन्छ या कुनै व्यतिथि गर्छ, उसले कानुनलाई मिच्ने काम गर्छ, त्यो बेलामा जनताले प्रत्याह्वान गर्ने र प्रणाली त्यहाँ के छ संविधानमा सुनिश्चित हुनुपर्छ। एउटा त्यो भयो। दोस्रो कुरा, जनप्रतिनिधि सभाको काम भनेको नियम कानुन निर्माण गर्ने बाहेक हुनु हुँदैन, त्यहाँबाट मन्त्री बनाइनु हुँदैन। मन्त्रीहरू चाहिँ विज्ञहरूबाट, विचारधारात्मक विज्ञहरू र विषयगत विज्ञहरूबाट उनीहरू चाहिँ के छ भने मन्त्री बनाइनुपर्छ। त्यसलाई हामीले रेड एन्ड एक्सपर्ट भनेर भन्छौँ, होइन? त्यो प्रकारको मन्त्रीहरू हुनुपर्छ, बनाइनुपर्छ। त्यसो गर्दाखेरि समाजमा प्रतिष्ठित व्यक्तित्वहरू जो स्वच्छ प्रकारका मान्छेहरू, तमाम मान्छेहरू हुन्छन् जो चाहिँ विज्ञ हासिल गरेका हुन्छन्, जो राजनीतिमा पनि चासो राख्ने, दार्शनिक रूपले, वैचारिक रूपले प्रष्ट मान्छेहरू हुन्छन्, ती मान्छेहरूको मन्त्री परिषद बनाउने हुनुपर्छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि त्यसले त्यहाँ भ्रष्टाचारलाई चाहिँ के छ निर्मूल गरिदिन्छ। सरकार बन्नको निम्ति माननीयले भ्रष्टाचार गर्ने, भोटको गिन्ती गर्ने यो प्रकारको अवस्था त्यहाँ रहँदैन र माननीयहरू भनेका जनप्रतिनिधि सभाका सदस्यहरू चाहिँ के भने पावरफुल हुन्छ त्यति बेलामा, किनभने उनीहरू अहिले मन्त्री हुने भावनाले, त्यहीबाट प्रधानमन्त्री हुने भावनाले अत्यन्तै कमजोर अनैतिक हुने गर्छन्। त्यति बेला त्यहाँ नैतिकवान पनि हुन्छ र पावरफुल पनि हुन्छ र त्यसले राष्ट्रपतिले गडबडी गरेको अवस्थामा, मन्त्रीहरूले गडबडी गरेको अवस्थामा या अरू कुनै निकायले गडबडी गरेको अवस्थामा त्यसले चाहिँ पक्र्ने काम गर्न सक्छ। यो चाहिँ के छ भने दोस्रो कुरा भयो। तेस्रो कुरा हामीले भनेको के छ भने न्यायपालिकाको प्रमुख भनेको प्रधान न्यायाधीश जनताको भोटबाट चुनिने हुनुपर्छ। अहिले चाहिँ प्रधान न्यायाधीश चाहिँ पैसाको बिटोबाट र राजनीतिक सेटिङबाट हुने गर्छ। नेपालमा मात्रै संसारभरि, अमेरिकामा पनि त्यही छ, रुसमा पनि त्यही प्रकारको चलन छ, बेलायतमा पनि त्यो प्रकारको चलन छ, भारतमा पनि त्यो प्रकारको, नेपालमा पनि, बङ्गलादेश, सबै संसारका सबै देशहरूमा अलिअलि अलिअलि एक प्रकारको मेकानिजमबाट निर्वाचन हुने प्रणाली रुस, चीन, क्युबा, कोरिया, के अरे यता चिली जस्ता देशहरूमा अलिअलि प्रकारको छ। तर जनताकै भोटबाट निर्वाचित हुने प्रणाली अहिले संसारमा कहीँ पनि छैन। तर हाम्रो प्रस्ताव चाहिँ के हो त भन्दाखेरि, हाम्रो छलफलको विषय के हो भने प्रधान न्यायाधीश जनताको मतबाट चुनिनुपर्छ, जनताको भोटबाट चुनिनुपर्छ। यसको मतलब एउटा व्यवसायी चाहिँ म प्रधान न्यायाधीश हुन्छु भनेर हुने कुरा त भएन। प्रधान न्यायाधीशको क्यान्डिडेट त प्रधान त्यसको बोनाफाइड क्यान्डिडेट नै हुने भयो। त्यहाँ आवश्यक पर्ने न्यायाधीश गरेको उसको एउटा प्रधान के अरे जस्तो नेपालमा त्यस्तो प्रकारका क्यान्डिडेट 15-20 जना, 20-25 जना हुन सक्छन् प्रधान न्यायाधीशको निम्ति, त्यो प्रकारको हुन सक्ला। तर उनीहरूले पैसाको सेटिङ या राजनीतिक सेटिङबाट होइन कि उनीहरूले प्रचार गरिकन म जनताको न्यायाधीश हुँ भनेर प्रचार गरेर जनताको मत लिएर बहुमत, अत्यधिक बहुमतले निर्वाचित हुने प्रणाली भयो भने त्यो न्याय प्रणाली चाहिँ के छ भने जनमुखी हुन्छ, राष्ट्रमुखी हुन्छ। नत्र भने त्यो न्याय प्रणाली पैसामुखी हुने, नातामुखी हुने, त्यो चाहिँ के छ भने दलमुखी हुने र त्यो चाहिँ भ्रष्टाचारमुखी हुने, त्यो चाहिँ प्रतिगमनमुखी हुने, यस्तो प्रकारको हुने गर्छ। त्यस कारणले जनताको भोटबाट चुनिने न्याय प्रणाली चाहिँ हुनुपर्छ भन्ने हाम्रो तेस्रो कुरा छ। चौथो कुरा हाम्रो कुरा के छ भने यदि साँच्चै देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने र साँच्चीकै देशलाई प्रगतिको बाटोमा लाने हो भने र कुनै पनि व्यक्तिलाई भ्रष्टाचार गरेको आरोपमा झुन्ड्याउने अवस्थाबाट बचाउने हो भने, जस्ता तपाईँले भर्खरै मात्रै चीनमा एकजना कृषि मन्त्रीलाई 6 अरब डलर बराबरको भ्रष्टाचार गरेको अभियोगमा अस्ति भर्खरै झुन्ड्याएर बालिएको छ, होइन, के अरे सजाय दिएको छ, क्यापिटल पनिसमेन्ट झुन्ड्याएर चाहिँ सजाय दिएको छ। भ्रष्टाचार गरेको अभियोगमा अमेरिकामा थुप्रै मान्छेहरूलाई झुन्ड्याइने गर्छ, भारतमा मान्छेहरूलाई झुन्ड्याइने गर्छ, चीनमा झुन्ड्याइने गर्छ, तमाम देशहरूमा झुन्ड्याइने गर्छ। हाम्रो देशमा चाहिँ झुन्ड्याउने कानुन त छैन, अर्थात् त्यसको भए त्यसलाई मृत्युदण्डको कानुन चाहिँ नेपालमा छैन। युरोपियन देशहरूमा पनि मृत्युदण्ड चाहिँ वर्जित गरिएको छ। यो राम्रो कुरा हो। तर चाहिँ के छ भन्दाखेरि जहाँ झुन्ड्याउने गरिएको छ अर्थात् मृत्युदण्ड दिने गरिएको छ भ्रष्टाचारीहरूलाई, त्यो देशमा भ्रष्टाचार चाहिँ के छैन, अन्त्य भएको छैन। चीनमा पनि भ्रष्टाचार अन्त्य भएको छैन, रुसमा हामीले देख्छौँ भ्रष्टाचार अन्त्य भएको छैन, भारतमा भ्रष्टाचार चाहिँ के छन् ठुला ठुला भ्रष्टाचारहरू हुने गर्छन्, अमेरिकामा ठुला ठुला भ्रष्टाचार हुने गर्छन्। जहाँ पुँजीवाद हुन्छ त्यो ठाउँमा भ्रष्टाचार अनिवार्य शर्त हुन्छ। तर हाम्रो कुरा के छ भने भ्रष्टाचार कुनै पनि हालतमा गर्न नपर्ने राज्य प्रणाली हुन सक्छ कि सक्दैन, आर्थिक प्रणाली हुन सक्छ कि सक्दैन भने त्यो सम्भव छ। कुनै पनि हालतमा कुनै पनि अर्थमा भ्रष्टाचार जरुरी नपर्ने, भ्रष्टाचार गर्न नपर्ने र भ्रष्टाचार चाहिँ विलोप हुने अवस्था, त्यस्तो प्रकारको अवस्था ल्याउने आर्थिक प्रणाली हुन्छ कि हुन्न भन्दाखेरि त्यो हुन्छ। त्यो प्रणाली चाहिँ के छ लागू गर्न सकिन्छ। र हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो प्रस्ताव छ त्यो बारेमा कार्ल मार्क्सले चाहिँ के भन्नुभयो, मार्क्सको भन्दा अगाडिको कुरा सुनौँ, त्योभन्दा अगाडि गौतम बुद्ध, हामीले गौतम बुद्धबाट चाहिँ हेर्नुपर्छ। गौतम बुद्धले के भन्नुभयो भने मान्छेको दुःखको कारण भनेको सम्पत्ति हो भन्नुभयो उहाँले। तृष्णा दुःखको कारण, तृष्णा भनेको सम्पत्तिको लोभ हो, तृष्णा भनेको चाहिँ सम्पत्तिको लोभ हो बुद्धले भनेको। त्यस कारणले उहाँले सबै राज्य छोडिदिनु भयो, सम्पत्ति छोड्नुभयो, हिँड्नुभयो र उहाँले चाहिँ के प्राप्त गर्नु, बुद्धत्व प्राप्त गर्नुभयो। त्यो उहाँको धारणाको कुरा भयो, त्यो सही कुरा नै हो। निजी सम्पत्ति मान्छेको के हो त भन्दाखेरि दुःखको कारण हो। मान्छे दुःख भनेको दुःख दिने दुःख पाउने दुईटै कारण चाहिँ के हो भने निजी सम्पत्ति हो। त्यसपछि थुप्रै दार्शनिकहरूले प्लेटोले तपाईँको चाहिँ व्याख्या गर्दाखेरि पहिले बुद्धको कुरा त्यो भयो, त्यस समकालीन दार्शनिकहरू प्लेटो अरस्तुले पनि के भन्नुभयो त भन्दाखेरि जो मान्छे राजा हुन्छ त्यो राजा परिवार र सम्पत्तिबाट, निजी सम्पत्ति र निजी परिवारबाट मुक्त हुनुपर्छ भन्नुभयो उहाँले, प्लेटोले। अब राजा चाहिँ हामीले त राजा भने त बाउले जन्माएको, राजाले जन्माएको उत्तराधिकारीलाई राजा भन्ने गर्छौँ, त्यसरी बुझ्छौँ। तर त्यति बेला राजा के हुन्थ्यो भने जनताबाट निर्वाचित हुन्थ्यो। जनताले चुनेर बनाएको राजा जो हुन्छ, जनता अब किन परिवार नभइकन त मान्छे जन्मदैन, परिवार हुनु पर्यो जन्मनको लागि। र परिवार भइसकेपछि, जन्मिसकेपछि, समाजमा बौद्धिक बनिसकेपछि जब राजाको रूपमा निर्वाचित हुन्छ त्यो राजा निजी सम्पत्ति र निजी परिवारबाट मुक्त हुनुपर्छ भन्ने प्लेटोको दार्शनिक मान्यता थियो। प्लेटोको कुरा आयो। त्यसपछि आएर थुप्रै रोबर्ट ओवेनदेखि आधुनिक दार्शनिकहरूले निजी सम्पत्तिको अन्त्य गर्ने कुरा गरेर पछिल्लो चरणमा कार्ल मार्क्सले के भन्नुभयो त भन्दाखेरि मान्छेको सम्पत्ति, निजी सम्पत्तिको कारण नै मान्छेमाथि शोषण उत्पीडन हुन्छ, मान्छेले दुःख पाउँछ। निजी सम्पत्तिको अन्त्य नै के हो त भन्दा मान्छेको सुखको सुरुवात हो भनेर भन्नुभयो कार्ल मार्क्सले भन्नुभयो। अब एउटा पक्ष चाहिँ के छ भने निजी सम्पत्तिले मान्छेलाई दुःख दिन्छ, एउटा पक्ष छ। अर्को पक्ष के छ भने सम्पत्ति नै मान्छेको प्रगतिको साधन हो। यदि निजी सम्पत्ति हुँदैन थियो भने मान्छेको प्रगति हुँदैन थियो। हामीले 3.5 लाख वर्षको इतिहासमा मान्छे मानव जातिको माने समाजमा रहेको मानव जातिको 3.5 लाख वर्षको इतिहासमा हामीले हेऱ्यौँ भने मान्छेको प्रगतिको मूल कारण भनेको निजी सम्पत्ति थियो। जस्तो उनीहरूका ढुङ्गाका हतियारहरूदेखि लिएर, त्यसपछि आएर धातुका हतियारदेखि लिएर, त्यसपछि आएर बारुदहरूदेखि लिएर, छापाखानादेखि लिएर आधुनिक युगमा तपाईँको जुन प्रकारका सफ्टवेयरदेखि लिएर आधुनिक प्रकारका हतियारहरू या आधुनिक प्रकारका उत्पादनका साधनहरू जो छन् त्यो सबै जे जति विकास भएको छ सम्पत्तिको कारणले विकास भएका छन्। त्यस कारणले मानव जाति सम्पत्ति विहीन भयो भने त्यो जङ्गली हुन जान्छ। त्यस कारणले मानव जातिलाई सम्पत्ति विहीन बनाउन सकिँदैन, बनाउनु हुँदैन, किनभने त्यसले प्रगति रोकिदिन्छ। यदि त्यो मान्छेको निजी सम्पत्ति मात्रै भयो भने त्यसले मान्छेलाई दुःख पनि, आफूले पनि दुःख पाउँछ र अरूलाई पनि दुःख दिने गर्छ। त्यसो भएपछि मान्छेसँग सम्पत्ति पनि हुने तर निजी सम्पत्ति पनि नहुने, मान्छेसँग प्रचुर सम्पत्ति पनि हुने र मान्छेसँग निजी दुःख पाउने निजी सम्पत्ति पनि नहुने के कारणले हुन्छ, के विधिद्वारा हुन्छ भने हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुने व्यवस्थाले मात्रै त्यो गर्न सक्छ। संवैधानिक व्यवस्था हामीसँग यस्तो प्रकारको संविधान हुनु पर्यो। अब लेखिने संविधानमा, जनताको संविधान, जनसंविधानमा के कुरा हुनु पर्यो भन्दाखेरि हरेक नागरिक जन्मसिद्ध जमिनमा अधिकार हुनेछ भनेर लेखिनु पर्यो। त्यसो भए पनि के हुन्छ भन्दाखेरि कुनै पनि मान्छे जन्मिँदै जमिन पाउने भएपछि त्यसले जमिन किन्नु परेन। यदि जमिन किन्न नपर्ने भएपछि जमिन बेच्नु पनि परेन। यदि जमिन किन्ने र बेच्ने नभएपछि कसैले ब्याङ्कमा लगाएर जमिनको लाल पूर्जा राख्नु पर्ने, त्यसले लिलाम गर्नु पनि परेन। र बाँकी जमिन जति छ त्यो सबै जमिन केमा प्रयोग हुन्छ भने उत्पादनमा प्रयोग हुन्छ। र उत्पादन गर्ने मान्छेलाई जति जमिन पाइन्छ त्यो चाहिन्छ त्यति जमिन प्राप्त गर्न सक्छ। यो एउटा यसको धेरै लामो छलफल चलाउनु पर्छ यो बारेमा। यसले के गर्छ भन्दाखेरि बुद्धको कुरा चाहिँ, बुद्धको जुन उपदेश छ त्यो उपदेशलाई यसले चाहिँ पुरा गर्छ। यसले के गर्छ भने प्लेटोको उपदेशलाई यसले चाहिँ पुरा गर्छ, निर्देशनलाई चाहिँ पुरा गर्छ। यसले के गर्छ भने कार्ल मार्क्सको प्रक्षेपणलाई यसले चाहिँ के छ पुरा गर्छ। र यसले अन्ततः गएर के गर्छ भन्दाखेरि तपाईँको हरेक मान्छेको जीवनमा प्रचुर सम्पत्ति पैदा हुन्छ, उत्पादन गर्छ, उसले सम्पत्तिको मालिक पनि बन्छ। तर जति मान्छे जन्मन्छन् त्यसले जन्मदैखेरि राज्यबाट सम्पत्ति लिएर जन्मने भएपछि उसले आफ्नो सन्ततिलाई त्यो सम्पत्ति दिनु पर्दैन, किनभने आफूले जन्माएका सन्ततिले राज्यबाट सम्पत्ति लिएर जन्मन्छ र उसको आफ्नो जीवनमा जति जति कर्म गर्छ उसले आफ्नो सम्पत्ति कमाइ गर्छ र त्यो सम्पत्ति उसको शेषपछि कहाँ जान्छ भने राज्यमा फर्कन्छ। त्यसो भएपछि वास्तविक अर्थमा सम्पत्तिको निजी सम्पत्तिको अन्त्य हुन्छ। त्यहाँ आफ्नो जीवनमा हरेक व्यक्तिले प्रचुर सम्पत्ति पाउँछ। जब मान्छेको शेषपछि त्यो सम्पत्ति राज्यमा फर्कन्छ त्यो बेलामा वास्तविक अर्थमा चाहिँ मान्छेको निजी सम्पत्तिको अन्त्य हुन्छ। र किन निजी सम्पत्तिको अन्त्य हुन्छ भन्दाखेरि, निजी सम्पत्ति किन हुन्छ भन्दाखेरि दुई तिनवटा कारणले। एउटा त्यो दुई तिनवटा कारण मध्येको मूल कारण भनेको के हो भने हरेक मान्छेले निजी सम्पत्ति आफ्नो छोराछोरीको लागि भनेर जम्मा गर्छ। उसले छोराछोरीको लागि सम्पत्ति बनाइदिनको लागि उसले भर्छ, आफ्नो तागतले भ्याएको सबै गर्छ। व्यापार गरेर हुन्छ कि व्यवसाय गरेर हुन्छ कि अर्काको श्रमलाई चाहिँ सरप्लस भ्यालुको रूपमा अतिरिक्त मूल्य आर्जन गरेर हुन्छ कि अतिरिक्त श्रम आर्जन गरेर हुन्छ कि अर्काको चोरी डकैती गरेर हुन्छ कि कानुनी हिसाबले चोरेर हुन्छ कि भौतिक हिसाबले चोरेर हुन्छ कि ठगेर हुन्छ कि घुस खाएर हुन्छ कि के तरिकाले हुन्छ, आफ्नो सन्ततिलाई सम्पत्ति जम्मा गर्नको लागि निजी के अरे उसले अतिरिक्त सम्पत्ति जम्मा गर्छ। तर हरेक सन्तति अर्थात् हरेक व्यक्ति जो जन्मन्छ, जन्मने व्यक्तिले राज्यबाट सम्पत्ति पाउने भएपछि उसले चाहिँ के छ भने कुनै पनि बाउले आफ्नो श्रीमतीको निम्ति, के अरे छोराछोरीको निम्ति, कुनै पनि आमाले आफ्नो छोराछोरीको निम्ति या कुनै पनि लोग्नेले श्रीमतीको निम्ति, कुनै पनि श्रीमतीले लोग्नेको निम्ति सम्पत्ति आर्जन गर्नु पर्दैन। उसले के गर्छ भने आफू पूर्ण रूपले स्वतन्त्रता प्राप्त गर्छ र सम्पूर्ण महिला, सम्पूर्ण जाति जात, सम्पूर्ण जनसमुदाय वास्तविक स्वतन्त्रता पनि प्राप्त गर्छ। किनभने सम्पत्ति नै सबभन्दा ठुलो स्वतन्त्रताको जननी हो। सम्पत्ति भएन भने कुनै पनि व्यक्ति स्वतन्त्र हुँदैन। जस्तो अहिले हामीले संविधानमा लेखेर हामी सार्वभौम स्वतन्त्र राष्ट्र जतिसुकै लेखे पनि, जति अक्षर जति लाइन संविधानमा लेखे पनि जहिलेसम्म हामी भारतसँग भिख माग्ने हुँदैनौँ, जहिलेसम्म हामी त्यहाँ अमेरिकासँग हाम्रो विकास चाहियो, हाम्रो कर्मचारी चलाउनु पर्यो भने भिख माग्ने हुँदैनौँ, तबसम्म हामी स्वाधीन हुन सक्दैनौँ, स्वतन्त्र हुनु पनि हुन सक्दैनौँ। जब हामी चाहिँ के छ भने राज्यबाट हरेक व्यक्ति जन्मदै सम्पत्ति प्राप्त गर्ने, आफ्नो जीवनमा पनि त्यसले सम्पत्तिको विकास गर्ने र राष्ट्रमा चाहिँ वैज्ञानिक विधिहरूद्वारा उसले त्यहाँ अनुसन्धान अन्वेषण गर्ने हुन्छ। त्यो बेलामा उसले कसैसँग भिख माग्नु पर्दैन, अथवा मागेछ भने पनि उसले बाटर सिस्टममा, उसले विनिमय दरमा, विनिमय सिस्टममा चाहिँ के छ भने लिने दिने चाहिँ हुन्छ, तर भिखै मागेर देश चलाउने स्थिति हुँदैन। त्यो बेलामा कुनै पनि राष्ट्र वास्तविक अर्थमा के हुन्छ भने त्यो स्वाधीन र सम्पन्न हुन्छ। नेपालले पनि स्वाधीन र सम्पन्न हुनु छ भने जनताको आर्थिक समृद्धि बाहेक अर्को कुनै विकल्प छैन। कागजमा लेखेर मान्छे जम्मा भएर नाराबाजी, जुलुस आदि इत्यादि गरेर, भारतको विरोध गरेर, अमेरिकाको विरोध गरेर, चीनको विरोध गरेर या कुनै पनि देशको विरोध गरेर मान्छे सम्पन्न पनि हुन सक्दैन, मान्छे स्वाधीन पनि हुन सक्दैन। स्वाधीन र सम्पन्न हुनको लागि आर्थिक समृद्धि बाहेक अर्को विकल्प छैन। आर्थिक समृद्धि हुनको निम्ति राज्य प्रणालीमा बदलिन बाहेक अर्को विकल्प छैन। त्यसो गर्दाखेरि संविधानमा के उल्लेख हुनु पर्यो भने हरेक नागरिक जन्मसिद्ध जमिनको अधिकार हुने संवैधानिक व्यवस्था हुनेछ भनेर लेखिनु पर्यो। त्यसो भयो भने के हुन्छ भने देशमा उद्योगहरू सम्पन्न हुन्छ, खोल्न थाल्छ। त्यो भयो भने जमिनमा चाहिँ उत्पादन सुरु हुन्छ, हरेक व्यक्ति चाहिँ ले घरबासको व्यवस्था पाउँछ, हरेक व्यक्तिले राज्यले घरहरू निर्माण गर्नु पर्यो नि बस्नको निम्ति, उद्योगहरू चाहिँ राज्यले निर्माण गर्न पाउँछ। त्यति बेला जमिनको प्रयोग गर्नुपर्छ, बाटो पाउँछ, बाटोघाटो, रेल लाइन सबै कुराहरू चाहिँ निर्माण गर्न पाउँछ। त्यो बेलामा चाहिँ के छ भने देश, हरेक देश समृद्धिको बाटोमा जान्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने जति अन्वेषणहरू भएका छन् संसारमा, जति वैज्ञानिक अन्वेषणहरू भएका छन्, विकास भएका छन्, भोको पेटले गरेको छैन। तपाईँले हेर्नुभयो भने धनी मान्छेहरू नै वैज्ञानिक जन्मन्छ भन्ने जरुरी छैन, धनी मान्छे नै सबै वैज्ञानिक हुन्छन् भन्ने जरुरी छैन। गरिब परिवारमा पनि वैज्ञानिकहरू जन्मन्छन्, यस्ता थुप्रै उदाहरणहरू देखा पर्छन्। तर यदि कुनै वैज्ञानिक गरिबको पेटमा जन्म्यो, गरिबको कोखमा जन्म्यो कुनै वैज्ञानिक, तर त्यसले खान पाएन भने त्यसले वैज्ञानिक रूपमा विकास गर्न सक्दैन, त्यसले वैज्ञानिक रूपमा त्यसले विकास, वैज्ञानिकको रूपमा विकास गर्न सक्दैन। त्यो चाहिँ के छ भने धनी मान्छेले नै त्यसले विकास गर्न सक्छ। तर सबै धनीहरू वैज्ञानिक हुन्छन् भने जरुरी हुँदैन। तर खान नपाउने मान्छे प्रतिभाशाली भए पनि त्यसले विकास गर्न सक्दैन। यदि हाम्रो समाजमा हरेक मान्छेको गाँस बास, स्वास्थ्य, शिक्षाको ग्यारेन्टी राज्यले गर्ने संवैधानिक व्यवस्था भयो भने हाम्रा प्रतिभाहरू, हाम्रो देशभित्र भएका तमाम प्रतिभाहरू देशभित्र चाहिँ विकास गर्ने, अनेक प्रकारको वैज्ञानिक रिसर्च गर्ने, अनुसन्धान गर्ने बन्ने हुन्छ र देश समृद्धिको बाटोतिर जान्छ र अहिलेको दुनियाँ अनुसारको प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा पुग्छ।